सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी फेरि यो अभ्यास 6.3 कै युनिट 6 अर्थात् अभ्यास 6.3 कै क्वेसन नम्बर 5 देखि लिएर क्वेसन नम्बर 7 सम्म सल्युसन गर्नेछौँ अनि यो एक्सर्साइज सकिनेछ। त्यसपछि 6.4 को भिडियो हामी एक्सर्साइज 6.4 को प्रश्नहरू समाधान गर्नेछौँ। योभन्दा पहिला हामी 1 नम्बरदेखि लिएर 6.3 कै अभ्यास 6.3 कै 1 नम्बरदेखि लिएर अनि 4 नम्बरसम्म प्रश्नहरू समाधान गरेका थियौँ। त्यो भिडियो हेर्नु भएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिएको छ, त्यहाँबाट मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू है। ल, अब हामी यो प्रश्न नम्बर 5 को समाधानतिर लाग्यौँ है। प्रश्न नम्बर 5 को समाधानतिर, प्रश्न नम्बर 5 मा के भनेको छ भने नि, ए एउटा मेट्रिक्स दिएको छ, बी पनि एउटा, बी र बी पर एउटा मेट्रिक्स दिएको छ अनि त्यो दिएका मेट्रिक्सहरू डिटर्मिनान्ट पत्ता लगाउनु, यो तल दिएको छ नि यो, त यसको डिटर्मिनान्टहरू पत्ता लगाउनु छ भनेर भनेको छ। ल, हामी 5 को क नम्बर समाधान गर्छौँ। 5 को क नम्बर समाधान गर्नको लागि मैले इङ्ग्लिसमै गरेँ। यो भनेको समाधान यहाँ लेख्न सक्नुहुन्छ या सल्युसन लेखेर सक्नुहुन्छ। अब मैले हेयर लेखेँ, हेयरको ठाउँमा तपाईँहरू यहाँ पनि लेख्न सक्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ भने। अब हामीले ए अनि बी दिएको छ भने ए र बी मेट्रिक्स पहिला हामी लेख्छौँ। 2 3 2 अनि 4 ए मेट्रिक्स दिएछ। बी मेट्रिक्स भनेको हाम्रो के दिएछ भने 1 -5 अनि 6 अनि 2 दिएको छ। अब हेर्नुहोस्, अब हामीले के भनेको छ, ए माइनस 3 बी भनेको ए माइनस 3 बी। अब ए माइनस 3 बी निकाल्नु पर्यो, 2 4 2 अनि 3, यो ए भयो अनि यो माइनस जस्ताको त्यस्तै अनि 3 अनि बी मेट्रिक्स जस्ताको त्यस्तै लेख्नु पर्यो, 1 -5 6 अनि 2, यो बी मेट्रिक्स भयो। अब गर्नुहोस् त, यो भनेको 2, यो भनेको 4, यो भनेको 3, यो भनेको 2 जस्ताको त्यस्तै भयो। माइनस यो 3 ले सबै मल्टिप्लिकेसन गर्ने हो। यो 3 मल्टिप्लाई 1 गर्नुहुन्छ भने 3 नै हुन्छ, 3 मल्टिप्लाई 1 गर्नुहुन्छ भने 3 हुन्छ। त्यसपछि यो 3 मल्टिप्लाई -5 गर्नुहुन्छ भने -15 हुन्छ। त्यसपछि 3 मल्टिप्लाई 6 गर्नुहुन्छ भने 18 हुन्छ, 6 तिरका 18। अनि यो 3 मल्टिप्लाई 2 गर्नुहुन्छ भने 6 हुन्छ। अब हेर्नुहोस्, अब के गर्ने, यसबाट यसलाई घटाउने। अब यसबाट यसलाई घटाउनको लागि हामी यो 2 माइनस 3 गर्छौँ, यो 2 माइनस यो 3, यो 4 माइनस यो 4 अनि माइनस यो -15। त्यसपछि यो भनेको 3 हुन जान्छ, 3 अनि माइनस 6 हुन्छ, 3 माइनस यो 6 हुन्छ, हैन सरी यो कहाँ, यहाँ हेर्नु पर्यो हामीले, सरी है, यहाँ हेर्नु पर्यो। यो 4 माइनस 15 भयो, 2 माइनस 3 भयो, यो 2 सँग 3 लाई घटाएको यहाँ, यो 4 सँग माइनस 15 लाई यहाँ घटाएको, यो 3 सँग माइनस 18 लाई घटाउने हो। यहाँ भनेको 18 हुन्छ, 18 भयो। अब फेरि यो 2 सँग यो 6 लाई घटाउने हो, 2 माइनस 6 भयो। अब हेर्नुहोस्, यो भनेको हाम्रो मेट्रिक्स भयो। के भयो भने नि ए माइनस 3 बी मेट्रिक्स भनेको अब हाम्रो फाइन्ड हुन्छ। अब यो गर्नुहुन्छ भने कति -1 हुन जान्छ, यो गर्नुहुन्छ भने -15 हुन जान्छ, यो गर्नुहुन्छ भने 19 आउँछ, यो गर्नुहुन्छ भने कति आउँछ, यो -4 हुन्छ। अब हेर्नुहोस् न, अब यति भएपछि हामीले के भनेको छ, ए माइनस 3 बी को डिटर्मिनान्ट फाइन्ड गर्नु छ। ए माइनस 3 बी को डिटर्मिनान्ट पत्ता गर्नु छ। यो त एगेन हामी ए माइनस बी यसलाई डिटर्मिनान्टको फर्ममा लेख्यौँ, यो मेट्रिक्सलाई यतिलाई डिटर्मिनान्टको फर्ममा लेख्यौँ भने यसलाई पनि डिटर्मिनान्टको फर्ममा लेख्छौँ। 1 त्यसपछि -15, त्यसपछि यो 19 अनि यो -4 डिटर्मिनान्टको फर्ममा लेख्यौँ। अब यसको डिटर्मिनान्ट निकाल्छौँ। अब 1 माइनस अनि -4, यो माइनस फर्मुलाको यो -15 माइनस 19 गर्नुहुन्छ कति हुन्छ, यो भनेको त 4 हुन गयो, यो माइनस अनि यो -285 हुन जान्छ। मल्टिप्लाई गराउनुहुन्छ भने यति आउँछ। अब यति गरेपछि यो -4 डाइरेक्ट 4 अनि यो माइनस अनि यो पनि माइनस नै हुन्छ, यहाँ माइनस छ भने माइनस हुन्छ, -285 आउँछ अनि यो माइनस माइनस प्लस हुन जान्छ अनि 2 8 अनि 5 हुन गयो। अब टोटली हेर्नुहुन्छ भने 2 8 अनि 9 हुन जान्छ। यो भनेको हाम्रो ए माइनस 3 बी को डिटर्मिनान्ट फाइन्ड भयो, 3b को डिटर्मिनान्ट फाइन्ड भयो। यो भनेको हाम्रो एन्सर भयो, यतिकै यति एन्सर भयो। यसरी नै तपाईँहरू 6 यो 5 नम्बरको सबै समाधान गर्न सक्नुहुन्छ। अब म यता एउटा ख नम्बर गरिदिएँ है, ख नम्बर 5 को ख पनि गरिदिइरहेको छु। 5 को ख सोलुसन भनेर लेखेँ, here भनेर क्वेसन सारे, 2 4 3 अनि 2 अनि बी भनेर एउटा क्वेसन बी मेट्रिक्स पनि सारे, -5 अनि 6 अनि 2 भयो। त्यसपछि हामी के गर्नु छ भने 9 गरेर यो 2b plus 2 होइन सरी 2a plus be निकाल्नु छ अनि यसको डिटर्मिनान्ट निकाल्नु छ। भनेको यसलाई गर्नको लागि मैले यता गरेँ 2 3 4 अनि 2 भयो, यहाँ मैले 2 लेखिदिएँ अनि प्लस भनेको बी भनेको 1 -5 6 अनि 2 भयो। अब हेर्नुहोस् यसलाई सोल्युसन गर्ने, यो 2 लाई यो मेट्रिक्समा मल्टिप्लिकेसन गर्ने, यो 2 2 जा 4, 2 4 जा 8, यो 2 3 जा 6, यो 3 हो है, 2 मल्टिप्लाई 3 गर्नुहुन्छ भने 6 हुन जान्छ, यो 2 2 4 हुन गयो, यति त भयो। अनि यो प्लस अब यो 1 -5 6 अनि 2 यो मेट्रिक्स पनि भयो। अब यो दुवैले प्लस गर्छु म, 4 मल्टिप्लाई 1 गर्नुहुन्छ भने 5 हुन जान्छ, 8 माइनस यो प्लस माइनस माइनस हुन्छ अनि 5 हुन जान्छ। मैले यो सबै टोटली गरेँ है, यसरी 4 प्लस 1 गरिदिएँ अनि 6 प्लस 6 गरिदिएँ, त्यसपछि 4 प्लस 2 गरिदिएँ है। यसरी गर्नुहुन्छ भने नि 2a plus b equal to कति आउँछ भने यो 5 आयो, यो भनेको 3 आयो, यो भनेको 12 आयो, यो भनेको 8 आयो, 8 आयो, 2 जा 4 अनि 8 आयो। त्यसपछि यति आएपछि अब हामी के गर्ने भने एगेन 2a plus b को त हामीलाई डिटर्मिनान्ट निकाल्नु छ, डिटर्मिनान्ट फर्ममा लेखेँ। अब यो मेट्रिक्सलाई मैले डिटर्मिनान्ट फर्ममा लेखेँ, यहाँ गरिदिएँ 5 3 12 अनि 8, सरी है यो मेट्रिक्समै लेखिदिएँ, डिटर्मिनान्ट फर्ममा लेखिदिएँ है। अब यसको डिटर्मिनान्ट निकाल्छु। अब हेर्नुहोस् त यो 5 मल्टिप्लाई 8 हुन जान्छ, माइनस 12 मल्टिप्लाई 3 हुन जान्छ। यो यसलाई गर्नुहुन्छ भने कति हुन्छ, यो 4 प्लस 2 छ है, भनेको 6 हुन्छ, 8 हुँदैन। यो भनेको 6 हुन गयो, सरी है, यो भनेको त 6 हो नि, 4 अनि प्लस 2 गर्नुहुन्छ भने 6 हुँदैन र 6 हुन्छ अनि त्यसैले 6 गरिदिएँ। अब यसलाई हेर्नुहोस् त यो भनेको 13 भयो अनि यो भनेको कति भयो 36 भयो। अब गर्नुहुन्छ भने -6 भनेको यो भनेको डिटर्मिनान्ट आयो, के को डिटर्मिनान्ट आयो भने 2a plus b को डिटर्मिनान्ट आयो। यति भनेको यो एन्सर हुन गयो, हाम्रो बी नम्बरको एन्सर हुन गयो। ठिक छ, यहाँ पनि 6 नै हुन्छ है, यहाँ पनि 6, यहाँ 6, अब भयो -6 एन्सर आयो। ठिक छ, अब यस्तै तपाईहरु यस्तै ग नम्बर अनि घ नम्बर तपाईहरुको लागि मैले छोडिदिएँ, तपाईहरु आफै समाधान गर्नु होला है। ल अब हामी 6 नम्बरतिर लागौँ है। 6 नम्बरमा के भनेको छ नि, सिद्ध गर्नुहोस्, सिद्ध गर्नुहोस् भनेछ। 6 नम्बरमा सिद्ध गर्नुहोस् भनेको छ, सिद्ध गर्नुहोस् भनेको प्रमाणित गर्नुहोस्। यो मेट्रिक्स एउटा दिएको छ, यसको डिटर्मिनान्ट निकाल्नुहुन्छ भने यति हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ। ल हामी 6 को क नम्बर समाधान गरौँ। पहिला सोलुसन भनेर लेखौँ है, हेयर भनेर लेखौँ। हेयरमा के छ भने क्वेसन जस्ताको त्यसै सार्ने, x square y square y अनि एक्स जस्ताको त्यस्तै मैले सारिदिएँ, equal to x minus y अनि x square plus x y plus y square हुन्छ भनेर क्वेसनले दिएको छ हाम्रो। अब हामी के गर्ने, 9 भनेर लेख्ने, अब नेपालीमा लेख्ने हुन्छ अब लेख्ने, अनि त्यसपछि के गर्ने भनेको यो भनेको त के हो हाम्रो एलएचएस हो, अनि यो भनेको के आरएचएस हो। त हामी एलएचएस लाई लिने अनि आरएचएस इक्वल टु गरेर प्रुफ गरिदिने त्यति।
ल्याएर आरएचएस ल्याएर प्रुभ गरिदिने। ल अब हामी एलएचएस गर्छौँ। एलएचएस गर्छौँ भने एलएचएस को लागि जस्ताको त्यस्तै एलएचएस साइडको सारिदिने, एक्स स्क्वायर वाई स्क्वायर अनि वाई अनि एक्स जस्ताको त्यस्तै सारिदिए। अनि यसको डिटर्मिनेन्ट निकाल्ने। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्दाखेरि के गर्ने, यसलाई पहिला मुख्य विकर्णलाई मल्टिप्लिकेसन गर्ने, एक्स स्क्वायर मल्टिप्लाई एक्स अनि माइनस दिएर सहायक विकर्णलाई मल्टिप्लिकेसन गर्ने। यसमा छ भने वाई मल्टिप्लाई वाई स्क्वायर छ भनेको वाई मल्टिप्लाई वाई स्क्वायर हो। यसलाई हेर्नुहुन्छ भने एक्स क्युब अनि माइनस वाई क्युब हुन जान्छ। अब गर्नु हेर्नुहोस् त के भयो भनेको यो x cube minus y cube भनेको ए क्युब माइनस बी क्युबको फर्ममा गर्नु छ हामीलाई। ए क्युब माइनस बी क्युबको फर्मुलामा तोडिदिने भइहाल्छ। अब यसलाई तोड्नुहुन्छ भने नि एक्स माइनस वाई हुन जान्छ अनि अर्को एक्स स्क्वायर अनि plus x y plus y square हुन्छ। अब हेर्नुहोस् त यो भनेको एलएचएस हो, यो भनेको आरएचएस भनेको सेम आयो कि आएन? सेम आयो, त्यति भएर प्रुभ भयो। अब हामी लास्टमा के लेखिदिने भनेको आरएचएस भनेर प्रुभड लेखिदिने है, प्रुभड लेखिदिने भनेर भयो। यति गरिदिनुहुन्छ भनेको यतिकैमा एन्सर हाम्रो मिल्यो, सिद्ध भयो यो क्वेसन्स। अब हामी ख नम्बरतिर जान्छौँ। ख नम्बरमा के भनेको छ भने नि यसमा पनि त्यही हो, सिद्ध गर्नुहोस् भनेको छ। यसलाई कसरी गर्ने हो भनेको 6 को मैले ख लेखेँ, सोलुसन भनेर लेखिदिएँ है। त्यसपछि हेयर मैले लेखिदिएँ। हेयर लेखेपछि एक्स प्लस वाई अनि वाई प्लस जेड अनि जेड माइनस वाई अनि एक्स माइनस वाई भनेर यसरी त गरिदिएँ मैले, इक्वल टु एक्स स्क्वायर अनि जेड स्क्वायर जस्ताको त्यसै सारिदिएँ क्वेसन्स। त्यसपछि हामी फेरि नाउ भनेर एलएचएस लिन्छौँ, एलएचएस लिन्छौँ। एलएचएस लिँदाखेरि हामी के जस्ताको त्यसै क्वेसन सार्ने, x plus y, y plus z अनि जेड माइनस वाई अनि एक्स माइनस वाई जस्ताको त्यसै सारिदियो क्वेसन्स। अब इक्वल टु दिने अनि के निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने, एक्स प्लस वाई अनि एक्स माइनस वाई। पहिला त मल्टिप्लिकेसन गराउनु पर्यो, यसमा र यसमा मल्टिप्लिकेसन गराएँ, एक्स माइनस वाई मैले गरेँ अनि माइनस, त्यसपछि यसलाई गर्ने जेड माइनस वाई, त्यसपछि वाई प्लस जेड, यसलाई गर्नुहुन्छ भने अब हेर्नुहोस् त यसलाई गर्ने, यो गर्ने हो भने के हुन्छ, एक्स स्क्वायर माइनस वाई स्क्वायरमा जान्छ, a plus b a minus b भनेको के को फर्मुला हो, ए हेर्नुहोस् न के को फर्मुला हो भनेको a square minus b square भनेको के को फर्मुला, ए प्लस बी अनि ए माइनस बी हुन जान्छ कि जाँदैन? यो a plus b a minus b को फर्ममा छ कि छैन? छ भने a square minus b square मैले लेखिदिएँ। यति लेखेपछि यसको फर्ममा लेखेपछि अब यो मैले माइनस दिएँ। अब हेर्नुहोस् त यो जेड माइनस वाई छ अनि यो वाई प्लस जेड छ, यसले पनि त्यही फर्मुलामा तोड्नु छ। यसको लागि तोड्नको लागि जेड माइनस वाई जस्ताको त्यसै रहन दिनुहोस्, यसमा दुवैमा प्लस छ भने यसलाई जेडलाई अगाडि अनि वाईलाई पछाडि लेखिदिने। अब यो फर्मुलामा जान्छ, यो पनि फर्मुलामा जान्छ, यो फर्मुलामा जान्छ भने हेर्नुहोस् त x square minus y square minus अनि यो भनेको एक्स माइनस ए अनि एक्स प्लस वाई भनेको ए प्लस बी अनि ए माइनस बी भनेको के को फर्मुला, जेड स्क्वायर अनि माइनस वाई स्क्वायरको फर्मुला। अनि यो ब्राकेट किन दिने भनेको यहाँ माइनस छ, अब यो माइनसले ऊ माइनसलाई प्लस गर्छ, माइनस जेड स्क्वायर अनि यो माइनसले के गर्छ भनेको प्लस गर्छ। अब हेर्नुहोस् त यो भनेको यहाँ माइनस छ, सरी है, यहाँ भनेको माइनस छ। अब यो माइनस माइनसवाला कट्छ, हेर्नुहोस् त यो प्लस अनि यो माइनस कटिहाल्यो। अब लास्टमा के बाँच्यो, वाई स्क्वायर अनि माइनस जेड स्क्वायर। अब हेर्नुहोस् त के ल्याउनु थियो, एक्स स्क्वायर होइन सरी यहाँ एक्स स्क्वायर अनि माइनस जेड स्क्वायर बाँचेको हो भनेको यहाँ हेर्नुहोस् त अब कति आयो, z square minus x square minus z square भयो कि भएन, x square minus z square बाँच्यो कि बाँचेन, आयो कि आएन, यति आयो, आयो भने आरएचएस प्रुभड भयो, आरएचएस प्रुभड भयो भनेर लेख्न सक्नुहुन्छ। यसरी हामी 6 को क र ख गऱ्यौँ, 6 को प्रश्न नम्बर 6 को क र ख गऱ्यौँ। अब ग र घ गर्छौँ। ग र घ गर्नको लागि मैले फेरि क्वेसन लिएँ, त्यसको मैले फेरि यहाँ क्वेसन लिइहालेँ। अब यहाँ छ क्वेसन है, यहाँ क्वेसन आयो।
ल अब हामी यो 6 को ग नम्बर कसरी सोलुसन गर्ने हो भने सबैभन्दा पहिला सोलुसन लेख्ने त्यस्तै, अनि हेयर अगाडि जस्तै। अब यसलाई जस्ताको त्यस्तै क्वेसन सार्नु होला पहिला, त्यसपछि ए प्लस 1 अनि यहाँ मैले a square plus a plus 1 अनि यो भनेको जस्ताको त्यसै सारिदिएँ हैन, इक्वल टु -2 हैन। अब नाउ के गर्छु भने एलएचएस लिन्छु। एलएचएस लिनको लागि त जस्ताको त्यसै यता एलएचएस साइडको सार्नु पर्यो। A square minus a plus 1 यो भनेको के ए प्लस 1, यो भनेको ए स्क्वायर माइनस अनि यहाँ प्लस ए प्लस 1 हुन जान्छ। अब यो भयो। अब यसको डिटर्मिनेन्ट, डिटर्मिनेन्टको फर्ममा छ, यसको डिटर्मिनेन्ट निकाल्छु भने ए माइनस 1 हुन जान्छ अनि मल्टिप्लाई गराउनु चाहिँ a square plus a plus 1 हुन गयो। त्यसपछि यो माइनस फर्मुलाको अनि यसलाई फेरि गर्छु भने ए प्लस 1 हुन जान्छ, अर्को ए स्क्वायर माइनस एबी त्यसपछि प्लस 1 ए जस्ताको त्यस्तै। अब हेर्नुहोस् त यो के को फर्मुला हो, यो भनेको ए क्यू माइनस 1 क्यूको फर्मुला हो, 1 क्यूको फर्मुला हो। अनि माइनस यो भनेको ए क्यू प्लस 1 क्यूको फर्मुला हो। यसरी यो फर्मुला हो भने अब यो बुझ्नुभयो कसरी फर्मुला बन्यो। हेर्नुहोस् त कसरी भन्यो भने ए क्यू माइनस बी क्यूको फर्मुला के, ए क्यू ए माइनस बी हैन, अनि a square plus AB plus b square हुन्छ हैन, यसो हुन्छ। भनेको हाम्रो ए माइनस 1 बीको ठाउँमा 1 राखिदिए अनि ए स्क्वायर जस्तो त्यसै प्लस अनि a multiply 1 plus 1 square गर्नुहुन्छ भने कति हुन्छ ए स्क्वायर, यो भनेको ए मल्टिप्लाई 1 गर्नुहुन्छ भने ए नै हुन्छ अनि प्लस 1 नै हुन्छ। अब हेर्नुहोस् त यो अनि यो भनेको सेम आएको हैन, अनि यति यति इक्वल टु अब ए माइनस बी यो भनेको यतिकै हो। अब हेर्नुहोस् त यति आएको हैन, जब यति आयो भने यो ए क्यू माइनस बी क्यू formula हो। यसरी भनेको ए क्यू माइनस बी क्यूको फर्मुला बन्यो, मैले यसरी लेखेँ, ठिक छ। अब अगाडि डाइरेक्ट बढ्छु है, यो मेटाएर अगाडि बढ्छु। अब भनेको यो a cube minus b cube, a cube minus 1 अनि माइनस यो फेरि माइनस ए क्यू अनि यो फेरि माइनस 1। अब हेर्नुहोस् त यो ए क्यू अनि यो बी क्यू माइनस प्लस गर्छ, यो भनेको माइनस माइनस प्लस हुन्छ, माइनस 2 हुन्छ। अब हेर्नुहोस् त आरएचएस प्रुफ भयो किन भएन, आरएचएसमा माइनस 2 ल्याउनु थियो, यो भनेको प्रुफ भयो। अब यसरी प्रुफ भयो भने अब हामी यही छौकै घ नम्बर गर्छौँ। अब छौकै घ नम्बर गर्छौँ, यो भनेको 6 को। अब हामी घ नम्बर एउटा प्रुफ गरिदिन्छौँ, यो पनि सोलुसन भनेर लेखौँ। त्यसपछि हेयर भनेर जस्ताको त्यसै क्वेसन सारौँ, 1 प्लस एक्स 1 अनि 1 अनि 1 प्लस why यसरी छ हैन, अनि इक्वल टु के ल्याउनु छ भने एक्स why अनि 1 plus 1 by x plus 1 by y ल्याउनु छ, यतिको ल्याउनु छ आरएचएसमा। सो अब नाउ हामी के गर्छौँ भने, हेर्नुहोस् त क्वेसन जस्ताको भनेको यो के लिन्छौँ भनेको एलएचएस लिन्छौँ। एलएचएस लिएपछि क्वेसन जस्ताको त्यसै सार्छौँ, 1 प्लस एक्स 1 1 अनि 1 प्लस why. अब हेर्नुहोस् त अब यसको हामी के निकाल्छौँ भनेको के निकाल्छौँ भनेको डिटर्मिनेन्ट निकाल्छौँ। अब यो डिटर्मिनेन्ट फर्ममा छँदैछ भनेको डिटर्मिनेन्ट निकाल्ने हो भनेको 1 प्लस एक्स अनि 1 प्लस why अनि माइनस भनेको 1 मल्टिप्लाई 1 गर्नु पर्छ, 1 मल्टिप्लाई 1 भयो। अब हेर्नुहोस् त 1 प्लस एक्स अनि 1 प्लस why minus 1 भयो। अब यसलाई मल्टिप्लाई गराउनुहोस् त, जब यसलाई मल्टिप्लाई गराउनुहुन्छ भने कति हुन्छ, 1 प्लस why हुन्छ, अनि त्यसपछि प्लस फेरि एक्स हुन्छ अनि प्लस एक्स why अनि माइनस 1 हुन जान्छ। अब हेर्नुहोस् त कसरी आयो यति भनेको अब यो प्लस अनि यो माइनस कट्न जान्छ, अब प्लस माइनस कट्यो, जब प्लस माइनस कट्यो भने मल्टिप्लिकेसन गराएको ठिक छ कि छैन यो पहिला हेर्नुहोस्। यो वानसँग यस दुवैमा मल्टिप्लिकेसन गराइदिए, प्लस जस्तो यो एक्ससँग एक्समा अनि एक्समा मल्टिप्लाई गराए ठिक छ, केही छैन। अब हेर्नुहोस् त, अब यो भनेको x plus y plus xy भनेको यति भयो हैन। जब यति भएपछि यहाँ सबैबाट यो एक्स वाईले म अगाडि लेख्छु है, xy plus x plus y भनेर लेखेको है, मिलाएर मात्र लेखेको, आरएचएस मिलाउनको लागि लेखेको। अब सबैबाट मैले एक्स why common तानिदिएँ, सबैबाट एक्स कमन एक्स why common तानेको भनेको यहाँ के राख्यो 1 बच्यो, अनि यहाँबाट एक्स गयो भने के बच्छ 1 बाई why बच्यो, 1 बाई why बच्यो। अब हेर्नुहोस् त, अनि प्लस यहाँबाट वाइ गयो भने 1 बाई एक्स बच्यो। कसरी 1 बाई एक्स बच्यो अनि कसरी वाइ बाई 1 बाई why बच्यो भने हेर्नुहोस्, पहिला एक्स why छ, अब यसमा मल्टिप्लाई गराउनुहुन्छ 1 प्लस 1 बाई why अनि प्लस 1 बाई एक्स मल्टिप्लाई गराउनुहुन्छ भने यतिकै नै आउँछ। अब कसरी आउँछ भने एक्स why भयो 1सँग मल्टिप्लाई गराउनुहुन्छ भने प्लस अब एक्स why by why गर्नुभयो भने एक्स आउँछ, एक्स आयो अनि फेरि प्लस यो एक्स वाईसँग यसमा मल्टिप्लाई गरेर एक्स why अनि प्लस एक्स एक्स कटेपछि why आयो। अब हेर्नुहोस् त, x y plus x plus y आयो कि आएन? आयो। यो भनेको माथिको जस्तै आयो, यतिकै आयो। यसै गरी भनेको यो आएको है। म यसलाई मेटाउँछु। अब यो भनेको हेर्नुहोस् त, आरएचएसमा दिएको जस्तो प्रुफ भयो कि भएन? यो भनेको x y 1 plus 1 by x अनि 1 बाई why भनेको अब यसले मात्र त मिलाउनु छ, मिलाएर लेखिदिनु भयो भने वाइ त्यसपछि 1 plus 1 by x plus 1 by y भनेको आरएचएस प्रुफ भयो। आरएचएसमा जति छ त्यति आयो, प्रुफ भयो। अब हामी यो भनेको 6 नम्बर सबै क्वेसन समाधान गर्यौँ, 6 नम्बर गर्यौँ। अब हामी 7 नम्बरतिर जान्छौँ। 7 नम्बरमा के दिएको छ भने, 7 नम्बरमा के दिएको छ भने क्वेसन हेरौँ। 7 नम्बर क्वेसन के भनेको छ 7 नम्बर। ल अब 7 नम्बर सोल्युसन कसरी गर्ने भनेको सोल्युसन भनेर लेख्ने, पहिलाको जस्तै समाधान भनेर नेपालीमा लेख्न सक्नुहुन्छ हेयर। अनि त्यसपछि हामी यति लेखेपछि क्वेसन एम अनि एन जस्ताको त्यसै सार्यो। यहाँबाट के भनेको छ 7 नम्बर क्वेसनले नि, यो एम र एन भनेको दुईवटा मेट्रिक्स छ अनि एमएनलाई मल्टिप्लाई गरेर डिटर्मिनेन्ट निकाल्नुहोस् अनि एनको डिटर्मिनेन्ट निकाल्नुहोस् अनि एमको डिटर्मिनेन्ट निकाल्नुहोस् अनि यसलाई मल्टिप्लाई गराउनुहोस् भनेको यो इक्वल आउँछ भनेर भनेको छ क्वेसनले है। अब यसको लागि हामी सबैभन्दा पहिला त सोल्युसन यो सबै गऱ्यौँ। अब यसपछि हामी के गर्ने भनेको एमएन निकाल्ने, एमएन निकाल्ने। एमएन भनेको एमएनलाई पहिला मल्टिप्लाई गर्नु पर्यो, यसको 5 2 अनि 4 अनि 3 भयो। त्यसपछि मल्टिप्लाई 1 माइनस 3 6 अनि 2 भयो। अलिकति म यसलाई ठुलो गर्दैछु है, ठुलो गर्दैछु है, ठुलो गरेँ तपाईहरुलाई हेर्नमा सजिलो हुन्छ भनेर। अब यसलाई मल्टिप्लाई गराउनुहुन्छ भने यो हेर्नुहोस् त 5 मल्टिप्लाई 1 हुन्छ, 5 मल्टिप्लाई 1 अनि प्लस 2 मल्टिप्लाई 6 हुन जान्छ। यस्तै 5 मल्टिप्लाई माइनस 3 हुन जान्छ अनि प्लस 2 मल्टिप्लाई 2 हुन जान्छ। यस्तै यो 4 मल्टिप्लाई 1 भयो प्लस 3 मल्टिप्लाई 6 भयो, 3 मल्टिप्लाई 6 भयो। यस्तै अब 4 मल्टिप्लाई माइनस 3 भयो अनि यस्तै प्लस 3 मल्टिप्लाई 2 भयो। अब यसरी यति आयो एमएन। अब यसलाई गर्नुहुन्छ भने यो 5 हुन्छ, यो भनेको 12 भयो। यो गर्नुहुन्छ भने कति हुन्छ माइनस 15 अनि प्लस 4 हुन्छ। यो भनेको माइनस 12 अनि प्लस 6 हुन्छ। यो गर्नुहुन्छ भने कति 4 अनि प्लस 18 हुन जान्छ। अब यसरी गर्नुहुन्छ भने यो भनेको एमएन आयो, एमएन आयो। अब यो भनेको 17, यो भनेको 22, यो भनेको माइनस 11, यो भनेको माइनस 6। अब यसरी मल्टिप्लाई गराउनुहुन्छ भने यो भनेको त यति आयो, एमएन मेट्रिक्स यति आयो। अब यति एमएन मेट्रिक्स आयो भने एमएन को त डिटर्मिनेन्ट निकाल्नु छ हामीलाई।
एमएन को डिटर्मिनान्ट निकालौ। यो एमएन लाई डिटर्मिनान्ट फर्ममा मैले लेखेँ। यो भनेको 17 माइनस 11 22 अनि माइनस 6। एकछिन हेर सोच्नुहोस् त, डिटर्मिनान्ट निकाल्न के गर्नुपर्छ? सबैभन्दा पहिला त मुख्य विकर्णलाई मल्टिप्लिकेसन गर्ने, अनि त्यो मल्टिप्लिकेसनबाट सहायक मल्टिप्लिकेसन, सहायक डायगोनल विकर्णको मल्टिप्लिकेसन गराएर अनि सब्ट्र्याक्सन गर्ने भन्ने हामीले डिटर्मिनान्ट निकाल्ने कुरा बुझेको छौँ। यो 17 गुणा माइनस 6 गर्छौँ है। यो 17 माइनस 17 मल्टिप्लाई माइनस 6 गऱ्यौँ, त्यसपछि माइनस फर्मुलाको 20, अब त्यसरी नै यो भनेको 22 माइनस मल्टिप्लाई माइनस 11 गर्छौँ। अब हेर्नुहोस् त, यो 17 मल्टिप्लाई तपाईँको 6 गर्नुहुन्छ भने कति हुन्छ? एकछिन सोच्नुहुन्छ, 102 हुन्छ। यो माइनसको माइनस यहाँ जान्छ र यो माइनस यो माइनस त प्लस गरिदिन्छ अलरेडी अगाडि नै। अनि 22 मल्टिप्लाई यति गर्नुहुन्छ भने कति हुन्छ? तपाईँको 242 हुन जान्छ। जब 242 गर्नुहुन्छ भने अब यो गर्नुहोस् त कति हुन्छ? 140 हुन जान्छ। यो भनेको एमएन को डिटर्मिनान्ट आयो। एमएन को डिटर्मिनान्ट भनेको 140 आयो। अब यति आएपछि अब त यो भयो। अब हामी के गर्ने भने एगेन फेरि लेख्ने, म यता बनाएँ है, यहाँसम्म डिटर्मिनान्ट त निकालिदिनु भयो। अब हामी गर्छौँ एगेन। एगेनमा के गर्छौँ भने यो एम मेट्रिक्सको डिटर्मिनान्ट निकाल्छौँ। एम मेट्रिक्स पहिला एम मेट्रिक्सको डिटर्मिनान्ट निकाल्छौँ। एम मेट्रिक्सलाई डिटर्मिनान्ट फर्ममा लेखिदिने 5 2 अनि 4 अनि 3। अब यसलाई एम मेट्रिक्सलाई डिटर्मिनान्ट फर्ममा निकाले, मैले निकालेँ भनेको यो 15 अनि माइनस 12, यो भनेको कति हुन जान्छ? यो 12 होइन, 4 मल्टिप्लाई 2 गर्नुहुन्छ भने 8 नै हुन्छ है। यो भनेको 8, यो भनेको 7 भयो। अब एम डिटर्मिनान्ट भनेको 7 आयो। त्यस्तै एन डिटर्मिनान्ट पनि निकाल्ने। N determinant equal to 1 minus 3 6 अनि 2। अब गर्नुहोस् त, यो निकाल्नुहुन्छ भने 1 मल्टिप्लाई 2 भयो, माइनस डिटर्मिनान्टको 6 मल्टिप्लाई माइनस 3। अब गर्नुहोस् न, यो 2 माइनस माइनस प्लस 18, यो भनेको 20। अब एन डिटर्मिनान्ट यति भयो। हाम्रो क्वेसनले के भनेको छ नि, क्वेसनले के भनेको छ, बाई the questions के भनेको छ नि, एम एन को डिटर्मिनान्ट इक्वल टु MN determinant अनि एम को डिटर्मिनान्ट अनि एन को डिटर्मिनान्ट भनेको इक्वल हुन्छ। अब हेर्नुहोस् त, यसको ठाउँमा हामी भ्यालु कति आएछ, यसको भ्यालु कति आएछ, 140 आएछ। अनि यसको एम को भ्यालु कति आएछ, एम डिटर्मिनान्टको भ्यालु 7 आएछ अनि एन डिटर्मिनान्टको 7 20 आएछ हैन, 20 आएछ। अब हेर्नुहोस् त, यो 140 अनि इक्वल टु भनेको 7 मल्टिप्लाई 20 भनेको कति, यो पनि 140 भयो। यसलाई मैले 140, अब 7 दुना 14, 140 भयो। अब हेर्नुहोस् त के गर्न मिल्यो, LHS equal to RHS भनेको प्रुफ भयो भनेर लेख्न मिल्यो। यही त 7 नम्बरको प्रुफ भयो, यसरी नै यो सबै प्रुफ भयो है। एक्सर्साइज 6.3 को सबै अभ्यासहरू बनाइयो, सोलुसन गरियो। भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानल सब्सक्राइब पनि गर्नुहोला। अनि अबको भिडियो भनेको 6.4 को सोलुसन गर्नेछौँ। तबको लागि धन्यवाद। हस्।